त्यो निल्नुपर्छ। मेरो कसम अरे।
अनि अब एकैचोटि ब्लड क्यान्सर भनेपछि त अनि होइन, अब हस्पिटल लानुपर्ने, अब झापामा नसक्ने भएपछि एकैचोटि पठाएपछि त
मेरो कसम फाल्यो होइन, मेरो
यस्तै यस्तै भयो। के गर्छ जिन्दगीमा, कति बेला के हुन्छ थाहा हुँदैन, हिम्मत हार्नु। ल यहाँ झोला उयो लागेको छैन ऊ। बाई। हेलो साथीहरू, welcome back to my mini vlog. नमस्ते सेवारो, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। मलाई चाहिँ खासै सन्चो छैन कि यो खाना पनि रुचेको छैन, के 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 भइरहेछ। सो हामी चाहिँ खाना खाँदैछौँ नि त, अनि मलाई चाहिँ खाना खानु मनै छैन। सानोले चाहिँ जबरजस्ती मलाई हेर्नु यसरी कचार्दैछ।
अरे
साथीहरू, म चाहिँ यस्तो साथी कसको छ हौ? मलाई धेरै
यस्तो साथी होइन कि एक गाँस पनि भात खाएको।
जबरजस्ती भएको नखाने।
तिमीलाई मेरो कसम। यता यहाँ बस, यहाँ एक गाँस भात दिउँ म त रोहितलाई जस्तो। छिटो निला
उसको छोरालाई खुवाउने बानी पर्छ मलाई, तर खुवाउँछ साथीहरू। के भएको?
भात खाएको। अरे निल निल निल
थिचेको? ए,
ओइ त्यो निल्नुपर्छ। मेरो कसम अरे
सानो यो चाहिँ कसम निक्लिनै खोजिरहेको छ
मेरो कसम फाल्यो होइन, मेरो माया फाल्यो होइन।
कि कसम निक्लिनु कस्तो जबरजस्ती। साथीहरू मलाई भातै कस्तो छिर्नै मन छैन क्या, अनि उसले त जबरजस्ती कचारेको कचारै छ।
अनि एक गाँस पनि खाएको छैन त, अनि खानु पर्यो नि त।
भातै खाएको छैन क्या? रिस उठाएको,
आफूले चाहिँ नि खोजेको।
रिस उठाएको छिटो।
यस्तो साथी कसको छ हेर्नु न साथीहरू, जबरजस्ती खुवाउँछ।
अरे
एउटाले चाहिँ
त्यस्तो गर न।
कराइमा के हो पारा?
अरे छिटै यहाँ हेर, जति भात दिएको त्यति मात्रै छ नि तिम्रो।
सानो म त नखाने। के भएको यो जबरजस्ती खुवाउनु आउँछ त?
एक गाँस पनि खाएको छैन, एक गाँस त निल्नु परेन। सास राख्नु भने पनि
थाहा छ एउटा कुरा थाहा छ तिमीलाई, कसम कति गाह्रो भएको छ मलाई, टेन्सन भएर होला भातै रुचेको छैन साथीहरू होइन।
थाहा छ मलाई, त्यही भएर एक गाँस भने पनि खानुपर्छ, सास अड्काउनु भने पनि खानुपर्छ
के भएको छ के भएको छ, अब उता बाहिर जानु काम छ। थोरै जबरजस्ती अड्कायो फेरि,
हो त। छिटो अलिकति
जबरजस्ती नखानु नरुचेपछि के गर्नु, मसिनो बच्चा होइन त म, मलाई भोकै लागेको छैन।
एक गाँस मात्रै, अँ छिटो एक गाँस।
साथीहरू यो जस्तो कसको साथी छ होला भन्नु त, बेस्ट फ्रेन्ड हो भन्दैमा जबरजस्ती यसरी कोचार्छ त। अस्ति मैले प्राङमा अनि यसो गर्छस् भनेको त
ए भात नखाँदा चाहिँ राम्रो हो। आइज आइज मुख च्यात यसको
एकछिन।
यहाँ हात पक्रिन आइज न।
साथीहरू कसम हो सानो कसम लास्ट गाह्रो भएको छ हो मलाई, भातै रुच्दैन, निल्नै सक्दिनँ त एक गाँस पनि।
ल एक गाँस मात्रै, अनि त्यसपछि म केही भन्दिनँ। अँ ल, अनि त्यसपछि केही भन्दिनँ। जबरजस्ती पानीले भए पनि पानीले त, ओइ पानीले न।
सानो उता जाउ न त, उता हात धो छिटो फ्याल, जबरजस्ती गराउँछ यार।
अह एक गाँस त खानै पर्छ। अँ चिप्ले भेन्डीसँग खाऊ कि आलुसँग खाऊ,
चिप्ले भेन्डीसँग खाए पनि चिप्लिएर जाँदैन रहेछ त।
जान्छ।
खै एक गाँस मात्रै खान्छु नि फेरि।
ल ल त्यहाँ निल्नुपर्छ नि फेरि। अघि जस्तो फाल्यो भने पिटाइदिन्छु नि। पानीले पानी ओइ छिटो पानीले न।
के भएको साथी, के भन्छ नि, नास पऱ्यो क्या, भातै निल्दा पनि बमिट आउँछ।
आँखा लाग्यो हजुर। ल पानीसँग निल, आ पानीसँग निल, पानीसँग निल्नुपर्छ क्या।
के खालको हो यो फिल्टर?
मुनि गर्नुपर्छ क्या।
त्यही त, छिटो छिटो भनेर हतारले यहाँ अघि पुरा रहेछ।
भयो अब त। अघि एक गाँस तिमीलाई मेरो कसम भनेको थिइस् कि थिएनौ?
एक गाँस भनेको। अनि यहाँ हेर जतिको जति भात छ।
लुतो खाउ तिमी।
अँ मैले यति भात खाइसकेको मैले त।
लु साथीहरू अब चाहिँ एकछिन चाबेल जानुपर्छ। त्यो अस्ति हाम्रो साथी साह्रै बिराम भएर हिजो अहिलेको अहिले प्लेनमा ल्याएको छ कि
आइज आइज भात
मैले धेरै गरेको त्यहाँ फालेको अरे।
हाम्रो साथीलाई चाहिँ एकदम धेरै, हाम्रो बहिनीलाई चाहिँ एकदम धेरै गाह्रो भएर प्लेनमा ल्याएको छ।
भात म खाइसकेको बाबु।
सो अब चाहिँ म त्यहाँ जान्छु भेट्नलाई।
सीताबाट।
सानो कस्तो देखेको छ?
ठुलै देखेछ।
खै कहाँ गयो अब? स्प्राइट पनि ल्याइदेऊ न, ऊ यहाँ छ स्प्राइट। जाऊ ल्याएर आऊ, केही हुँदैन।
ल्याउ न।
फाइनली गाइज गुराँस आयो है। अब पुरा चस्मा खोलेर खानु कि नखानु म? साह्रै कालो देखेर।
खोलेरै खाऊ न।
लुङ्गी लाएर बसेको छु म। मलाई लुङ्गीले म्याच गर्छ नि साथीहरू, म पहिलेदेखि नै लुङ्गी लगाएको नि त। अनि लुङ्गी कस्तो लुती देखिएको नि मलाई, म त यस्तो लुती छुइनँ नि, मोटी छु। एकछिन चस्मा लाएर बोल्छु है। म साथीकोमा आएको छु नि त, अनि यसको भित्तैभरि के के झुन्डाउँछ झुन्डाउँछ, म बुढा पाका जस्तो। कोही बेला के को पोका झुन्डाएर आउँछ, कोही बेला के को पोका झुन्डाएर आउँछ।
ब्याग।
साथीहरू यता देखाउ त, अब कहाँ जान लागेको हो भने नि, चस्मा लाएर त होइन, रेला गरे जस्तो हुन्छ नि। के भन्छ अरे, साथी बिरामी भएर, बहिनी बिरामी भएर चाहिँ उता झापामा हुँदैन भनेर चाहिँ अहिलेको अहिले प्लेनमा ल्याइसकेको छ। अब चाहिँ हामी भेट्न जाँदैछौँ, हेर्दै गर्नु होला सबैजनाले। फाइनली साथीहरू हामी चाहिँ अब उनीहरू चाहिँ हिजो एकदम धेरै रात परेर होटलमा बसेको छ नि त, त्यही होटलमा जाँदैछौँ हामी चाहिँ। अनि दाइ पनि आइसक्नु भयो अरे, अब हस्पिटल लानुपर्ने, अब झापामा नसक्ने भएपछि एकैचोटि पठाएपछि त एकदम गम्भीर नै होला। सो म तपाईँहरूलाई त्यही पुगेर देखाउँछु। हामी जाँदैछौँ अहिलेको अहिले छिटो हिँड कि हिँड भनेर हामी चाहिँ कुद्दै कुद्दै जाँदैछौँ। अब पुग्न लाग्यौँ।
त्यो कपमा लगाएछ।
आज त बिना मेकअपमा हिँडिराखेको छौँ। ल हेर्दै गर्नु साथीहरू।
अब के किन्नु पर्यो हामीले?
फाइनली म चाहिँ यसलाई भेट्न आइसकेँ। अनि यस्तो यो चाहिँ यहाँनिर उयोमा छ नि त रुममा, अनि फ्यामिली आउँदै हुनुहुन्छ।
त्यही दिन फेरि हुँदा नहुँदा भनेर
अनि अब चाहिँ हस्पिटल लानुपर्ने रे, अनि कुन हस्पिटल लानुपर्ने हो, एकदम सिकिस्त छ। अनि यिनीहरू सबै यो एक्सरेहरू पनि सबै झापाबाट चाहिँ यहाँ हुँदैन, उतै लानु भनेर पठाएको रहेछ। त्यही भएर ऊ चाहिँ आइसकेको छ, प्लेनमा ल्याइसकेको छ यहाँ साथीभाइहरूले। के छ तेरो खबर? धेरै समयपछि मेरो भ्लगमा तँलाई पनि स्वागत छ।
धन्यवाद।
के साह्रो ह्यान्डसम देखेको त है? कि मेरो फोनै राम्रो हो नि त, राम्रो क्यामेरा आउँछ, त्यो नराम्रो भए पनि। अन्त अब चाहिँ खै म त जान्छु जाँदिनँ होइन, भ्याउँछु भ्याउँदिनँ। यहाँ हामी चाहिँ सबैजना भेट्न आइसकेको छौँ नि त। अन्त ए भ्याउँछु भ्याउँदिनँ त्यो त थाहा छैन। एकछिन बिरामीसँगै पल्टिनु पऱ्यो। यो चाहिँ मेरो बहिनी। अनि यस्तै यस्तै भयो, के गर्छ र जिन्दगीमा, कति बेला के हुन्छ थाहा हुँदैन, हिम्मत हार्नु हुँदैन।
उतै आएको त फेरि मलाई नै थाहा छैन।
बुझ्यो?
यहाँ बोकेर
यहाँ भ्लग बनाइदेऊ न हो, यसलाई म माया गर्छु, यहाँ जानु न। बिरामी मान्छे
बिरामी मान्छेलाई कहाँ थिचेको अनि तिमीले?
अँगालोमा मारेको त कहाँ ठिक छ त। हिजोअस्तिसम्म कति रमाइलो गर्दै हिँडेको दिदी बहिनी, नाचेर खाएर रमाइलो गरेर पोखरा घुमेर काठमाडौँ याद आइहाल्छ नि, कति धेरै रमाइलो गरेर हिँडेको नि। अहिले बिरामी भएर पो यस्तो भएको त नि, के गर्नु अब यस्तै हो। आइसकेपछि म चाहिँ रुम पनि गएको छैन, यिनीहरूकैबाट यता यतै आएको।
अब फेरि निको भएपछि रमाइलो गर्नुपर्छ।
कहिले निको हुन्छ बाबा?
छिट्टै निको हुन्छु म। अरे यार,
छिट्टै निको होला,
हस्।
छिट्टै निको हो। अनि त्यसपछि हामी तँलाई चाहिँ हाँस्न आउँथ्यो नआउँथ्यो, किन हाँस्नु परेको भन् त? कति राम्रो देखिएको आज त, उज्यालोमा त मेरो फोनले पनि राम्रो देखिँदो रहेछ नि।
राम्रो देखेको।
तँ चाहिँ रुन रुन, किन नरुको?
म अगाडि
welcome रोका, तिमीलाई पनि मेरो लाइफमा, ए मेरो भ्लगमा। यतापट्टि आऊ न, यहाँ ह्यान्डसम देखिन्छ, यहाँ आऊ त। दुईजना फेरि तिनैजनाले सेतो सेतो सल्लाह गरेर लाएर आएको लुगा जस्तै भयो है यो चाहिँ फेरि। के साह्रो ह्यान्डसम देखिएको तिमीहरूलाई दुईजनालाई,
के भन्छ यार?
के साह्रो राम्री राम्री देखेको तिमीहरूलाई। अब आर्यनले भन्छन् राम्री नभन, मैले कोही कोही बेला रिस उठ्छ नि, ओइ जाठी यो गर्न, जाठी चाहिँ नभन्न जाठा भन्न भन्थ्यो।
सो अब चाहिँ उसलाई हस्पिटल लाने है, अनि ऊ निको हुन्छ चाँडै।
पहेँलो भएको छ नि।
हात हेर्न
अहिले त हेर्नु मेरो त्यो हिजो बेलुका देख्नु हुनु त रातभरि
एक पैसामा दुई पैसा रुकेर बसेको। रुमबाट बेसार बेसार सबै मुखैभरि दलेर आए जस्तो देखिरहेको छ।
सुतेको यिनीहरू, म मात्रै पहेँलो परेर हेर्दै बसेँ।
त्यस्तो भएको थियो। अब चाहिँ हामी हस्पिटल दाइ आएपछि लानुहुन्छ दाइहरूले। म त जाँदिनँ, म त भ्याउँदिनँ, कहाँ जानुपर्ने छ भने नि टाढा जानुपर्ने छ।
आइसक्नु भयो भने होइन।
कहाँ जानु?
हुँदैन।
मलाई नि के चिडियाखाना जाने यस्तो थाहा छ भनेको।
निको हो अनि त म
के खाना? चिरे? चिडियाखाना।
चिडियाखानामा त के छ र आज
यहाँ छ त यत्रो देखेनौ जन्तु छ त चिडियाखानामा। ए यो हात्ती यो बाघ हो।
किन देखेँ?
पिरो छैन होला नि त यो त होइन, अचार त नदिने। पेट सुनिरहेको
अब हिजो पिरो यति खाएको छ।
पेट सुनिराखेको छ, के को पिरो खाएको रे, पड्काइँदैन।
अन्त पड्काइदेऊ न। फेरि
बिरामीलाई चाहिँ ट्याक्सीमा लाँदै भक्तपुरको क्यान्सर हस्पिटल लाँदै। ओ हेलो, ओ बिरामी मान्छे,
ल राम्रोसँग जाऊ, राम्रोसँग चेक गरेर आऊ।
राम्ररी जाऊ ल। अँ म पछि पछि आउँछु ल। ल ल ल ल ल, यहाँ झोला उयो लागेको छैन ऊ।
झोला उयो
ढोका लागेको छैन।
ल बाई। सो अब हामी चाहिँ हेल्पिङ हस्पिटल बाहिर छौँ। यिनीहरू चाहिँ रुम जान्छ, अब म चाहिँ बाइकमा जान्छु होला नि पठाउ गरेर होइन। तिमीहरू त दुईजना छौ नि त। फाइनली साथीहरू होइन, हामीले चाहिँ भक्तपुरको क्यान्सर हस्पिटल पठाउमा पठाइसकेँ। अब म पनि पठाउमै जाने। अब के भन्छ अरे, ट्याक्सीमा पठाइसक्यो भक्तपुरको क्यान्सर हस्पिटल। अनि यता नहुने भयो, हामी चाहिँ हेल्पिङमा थियौँ नि त, हेल्पिङ हस्पिटलमा। अनि हस्पिटल अगाडि नै बसिरहेछ। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ, के कस्तो हुन्छ, एकदम धेरै टेन्सन लागिरहेछ होइन। होइन के भएको कस्तो भएको, अब त्यही त हो नि।
केही हुँदैन, उहाँ गएपछि अब कुरा क्लियर हुन्छ नि त होइन, के भएको भनेर। त्यसपछि ढुक्क हुन्छ नि त, भएकै हो रहेछ भने पनि उपचार सुरु हुन्छ, अब भएको छैन रहेछ भने झन् खुसीको कुरा हो होइन। तर एकचोटि भइसकेको मान्छेलाई चाहिँ अब
फेरि बल्झियो होला भन्ने। अब
त्यही मात्रै हो, नत्र भए
फर्स्टचोटि नै अब एकैचोटि ब्लड क्यान्सर भनेपछि त अनि होइन एकदम गहिरो त हो नि, गम्भीरै हो। त्यही भएर अब हामी चाहिँ बसिराखेको छौँ। अब जाने म पनि। साथीहरू, अब चाहिँ म पनि क्यान्सर हस्पिटल, भक्तपुरको क्यान्सर हस्पिटल जाने भएँ है। अब के गर्नु, बहिनीहरूलाई साथीहरूलाई परेको बेला जानै पर्छ होइन, अब फेरि आएन भन्ने हुन्छ नि त। अनि सो त्यही भएर अब उनीहरूलाई चाहिँ मैले ट्याक्सीमा पठाइसकेको छु। अब चाहिँ त्यहाँ गएर के कस्तो हुन्छ अब भरे भोलि नै थाहा होला है। अब झापामा त साह्रो भएर ब्लडहरू चढाएर पठाएको हो, एकदम गाह्रो भएको छ अरे। अनि म चाहिँ अहिले हेल्पिङ हस्पिटल बाहिरै बसिराखेको छु अघिदेखि नै। कति उनीहरू गएको 15 मिनट भइसक्यो होला, हामी चाहिँ यहाँनिर गफ गर्दै बसिरहेको छौँ। अब जानुपर्ने, एकदम आनन्द पो छौँ त हामी त होइन। होइन यिनीहरू दुईजनाले चाहिँ म एक्लै हुन्छु भनेर नछोडेको क्या।
आनन्द त के भन्नु,
यिनीहरू दुईजनाले चाहिँ नि
पानी परिसक्यो।
पानी परिरहेछ नि, हामी चाहिँ एकछिन यहाँ उठाउन गरेर बसेको हो किन भन त, हो नि होइन। म पनि रुम पुगेर आउनुपर्छ क्या हो,
को अन्त
के जानु हिँड्दै आमा, म कम्ता होइन त त्यति टाढो।
अनि अनलाइनमा पनि गएको छैन आज त बिहानदेखि, सानोले म्यासेज गरेको थियो होला। अब यस्तै हो साथीहरू, के गर्नु, दुःख सुख भनेको यस्तै हो जिन्दगी हो गोरेटोमा होइन। कति बेला के हुन्छ थाहा पनि हुँदैन। म त एकदम धेरै टेन्सन भयो। मलाई पहिलोचोटि देख्ने बित्तिकै माया लागेर कति धेरै अँगालो मारेर गएको पनि होइन। अब के त्यो बिराम भएको बेला भिडियोहरू खिचिराख्नु भन्ने भयो। त्यही भएर साथीहरू ल सबैजनाले फुल भिडियो वाच गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अब भोलि के कस्तो हुन्छ भोलिको भ्लगलाई हेर्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye everyone.